नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचन प्रचारका क्रममा दल तथा उम्मेद्वारले आचार संहिताको चरम उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले आचार संहिता अनुगमनका लागि 2 सचिव र 14 सहसचिव स्तरमा केन्द्रीय निर्वाचन अनुगमन समिति 8 जिल्लामा खटाए पनि निर्वाचन प्रचार शैली आयोगको नियन्त्रणभन्दा बाहिर गएको छ। सर्लाही, धनुषा, रौतहट, बारा र पर्सामा आचार संहिताको बढी उल्लङ्घन भएको हाम्रा जिल्लास्थित सहकर्मीले जनाएका छन्। उम्मेद्वारले निर्वाचनका लागि बालबालिकाको प्रयोग गर्नुका साथै विद्यालयको बस प्रयोग गर्ने, दर्जन बढी चारपाङ्ग्रे सवारी प्रयोग गर्ने, चर्को आवाजमा डीजे साउन्डको प्रयोग गर्ने तथा खुलेआम रूपमा भोजभतेर गर्ने जस्ता कार्य गरेका हुन्। आचार संहिताको पालना नगर्नेमा मुख्य 3 दल र मधेसवादी दलहरूको होड नै चलेको छ। भड्किलो प्रचार शैलीबाट मतदाता प्रभावित पार्न दल तथा उम्मेद्वारले आचार संहिताको उल्लङ्घन गरेको मधेसका अगुवाहरूको भनाइ छ। आचार संहिता उल्लङ्घनका घटना दिनहुँ आइरहे पनि निर्वाचन आयोग भने मूकदर्शक बनेको छ। 2 नम्बर प्रदेशको चुनावी अभियानमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज धनुषाको जनकपुर र महोत्तरीको बर्दिवासमा हुने चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। जनकपुर महानगरपालिकामा अपराह्न 1 बजे सम्बोधनपछि प्रधानमन्त्री देउवा अपराह्न बर्दिवास जानुहुने नेपाली कंग्रेसले जनाएको छ। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको कंग्रेसका शीर्ष नेताहरूले चुनावी सभामा संयुक्त सहभागिता जनाएका छन्। तराईका 8वटै जिल्लामा हुने आमसभालाई प्रधानमन्त्री एवं पार्टी सभापति देउवासँगै नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने कंग्रेसले जनाएको छ। प्रधानमन्त्री देउवा आगामी 30 गते पर्साको वीरगञ्जमा आयोजित चुनावी सभालाई सम्बोधन गरेपछि राजधानी फर्कनुहुने उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। कंग्रेसले प्रधानमन्त्री एवं पार्टी सभापति सहितको उपस्थितिमा 2 नम्बर प्रदेशमा 8वटै जिल्लामा चुनावी सभा आयोजना गरेको छ। 2 नम्बर प्रदेशलाई प्रतिष्ठाको विषय बनाएका प्रमुख दलका सबैजसो शीर्ष नेताहरू यतिखेर तराई मधेसका जिल्लाहरूमा चुनावी अभियानमा जुटेका छन्। राष्ट्रिय यातायात व्यवसायी महासंघले मुलुकभरका अधिकांश राजमार्ग पहिरोका कारण क्षतिग्रस्त भएपछि दशैंका बेला थप बस चलाउन कठिनाई हुने बताएको छ। राजधानी बाहिरबाट थप बस काठमाडौँ ल्याउन नसकिने भन्दै महासंघले सडक मर्मतमा ध्यान दिन सरकारवाला निकायलाई आग्रह गरेको छ। टिकट बिक्री सहज रूपमा भइरहे पनि बस नै काठमाडौँ ल्याउन नसक्दा समस्या हुने महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। मुगलिन, नारायणगढ सहितका राजमार्गमा पहिरोका कारण क्षति पुगेका कारण दशैंमा थपिने बस काठमाडौँ ल्याउन कठिनाई भएको सिटौलाले बताउनुभयो। सडक विभागसँग सडक मर्मतका लागि बारम्बार आग्रह गरिए पनि जिम्मेवार नदेखिएको महासंघले आरोप लगाएको छ। दशैंलाई लक्षित गरी काठमाडौँमा गोङ्गबु, कलङ्की, सुन्धारा, कोटेश्वर गौशाला सहितका काउन्टरबाट टिकट बिक्री भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सन्तानको दीर्घायुको कामना गर्दै तराईका थारू, मैथिली र भोजपुरी समुदायका महिलाले आज जितिया पर्व धुमधामका साथ मनाउँदैछन्। महिलाहरू आफ्ना सन्तानको दीर्घायु, सुख, समृद्धि र मनोकामना पूरा गराउन जितियाको अवसरमा व्रत बस्ने गर्दछन्। आश्विन शुक्ल सप्तमीबाट सुरु भएको पर्वमा अष्टमीका दिन व्रत बसेर 3 दिनसम्म मनाउने गरिन्छ। आज सूर्य उदाउनु अघिदेखि नै सुरु भएको व्रतमा व्रतालुले पानी पनि नखाई उपवास बस्ने गर्दछन्। भोलि बिहान चोखनिदो भई जितवाहन भगवानको पूजा गरेर कथा सुनेपछि व्रत समापन हुन्छ। यसैबीच थारू महिला समाज र थारू महिला सभाले पर्वको अवसरमा आज काठमाडौँको कमलादीमा विशेष कार्यक्रमको आयोजना गरेको छ। सांस्कृतिक कार्यक्रमका बीच प्रज्ञा प्रतिष्ठानको हलमा पर्व मनाइने थारू महिला समाजका अध्यक्ष गीता चौधरीले जानकारी दिनुभयो। मलेसियामा जारी ACC under 19 eastern regional छनौट क्रिकेटमा लगातार दोस्रो जित हात पार्दै नेपाल एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा भुटानलाई 9 विकेटले पराजित गर्दै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। भुटानले प्रस्तुत गरेको 51 रनको झिनो चुनौती नेपालले 8.3 ओभरमा 1 विकेट गुमाएर भेट्टाएको हो। ओपनर सन्दीप सुनार 21 रनमा पभिलियन फर्किएको नेपाली इनिङ्समा आसिफ शेख 23 र अनिल कुमार शाह 4 रनमा आउट रहे। यसअघि किनारा ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको भुटान नेपाली बलरका सामु निरीह बन्दै सस्तैमा समेटिएका थिए। दिपेन्द्र सिंह ऐरीले 5 तथा सन्दीप लामिछानेले 4 विकेट लिएपछि भुटानी टोली 28 ओभरमा 5-50 रन बनाएर अल आउट भएको हो। अर्को एक विकेट नन्दन यादवले लिए। यसअघि आफ्नो पहिलो खेलमा नेपाली किशोर टोलीले थाइल्यान्डलाई 255 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। समूह चरणको अन्तिम खेलमा नेपालको भोलि सिंगापुरसँग प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मुलुकका केही स्थानमा सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।